दृष्टिकोण। दृष्टिकोण।
पुलिस डिपार्टमेन्टको मेहनतले यो चोरी डकैती, राति मातेर हिँड्ने, झगडा गर्ने आदि समस्याहरूमा धेरै कमी आएको छ, जसका लागि तपाईहरू र ड्युटीमा खटिएका सम्पूर्ण पुलिस स्टाफहरू बधाईका पात्र हुनुहुन्छ।
Thank you sir.
अब हाम्रो अघि एउटा अर्को समस्या चुनौतीको रूपमा आएको छ, त्यो हो जाली नोट। यहाँ छिमेकी राष्ट्रबाट पनि पुलिस डिपार्टमेन्टका सिनियर अफसरहरू त्यही कुरो लिएर आउनु भएको छ।
यस सहरलाई विशेष रूपले फेक मनीको ट्रान्जेक्सन पोइन्ट बनाउने प्रयास हुँदैछ अनि यसैबारे तपाईहरूलाई सतर्क गराउन अनि यो प्रब्लममाथि चर्चा गर्न हामी यहाँ आएका हौँ। अब यो जाली नोटको समस्याबारे पनि नेपाल प्रहरीबाट नै सहयोगको अपेक्षा गरेका छौँ।
हामी सकेसम्म सहयोग गर्छौँ र पुलिस डिपार्टमेन्टले पनि आफ्नो प्रेस्टिज सम्झेर यसको तहमा पुग्नुपर्छ। यो नक्कली नोट कहाँबाट भित्रिँदैछ र यसमा को को संलग्न छन्?
धर्मराजजी, यो जाली नोटको धन्दाको लागि सबैभन्दा सजिलो ठाउँ नै यही हो। उताको करेन्सी यहाँ ल्याएर उता पठाउने अनि उताको करेन्सी यता ल्याएर उतै पठाउने। यो काम तपाईँ ब्याङ्कमा भएकोले गर्दा हामीलाई सजिलो भयो।
मैले जति गर्न सक्थेँ गरेँ, त्यसैमाथि धेरै नोटको कारोबार भइसकेको छ। तर अब पुलिसहरू सक्रिय भइसकेका छन्, बाहिरबाट पनि विशेष पुलिसहरू आएका छन् रे। त्यसैले
अरे कुनै पनि कारोबारमा रिस्क त हुन्छ नि डिआर, हुँदैन भन्नुहोस् त। अब अहिलेको जमानामा रिस्क नलिकन थोरै समयमा धेरै पैसा कहाँ कमाउन सकिन्छ? उहाँ जिमी हुनुहुन्छ, जिमी। अहिले उहाँको कारोबार हङकङ, चाइना, दुबईमा फैलिएको छ। उहाँ के हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो उहाँ? अरे 2 वर्ष अघि रत्न पार्कमा घडी बेच्थ्यो, घडी, बुझ्नुभयो? आज अरबपति, अरबपति। रिस्क लिएर नै त भएको हो यो सब, होइन? हेर्नुहोस्, तपाईँ मेरो साथी हुनुहुन्छ र भन्दैछु, केही महिनाभित्रमा 10-15 करोड हुन सक्छ।
10-15 करोड? आम्मामामामा, हुन्छ हुन्छ विजयजी, उहाँले गर्नुहुन्छ, म गराउँछु नि उहाँलाई।
गुड। उहाँ चाहिँ अलिक डराउनु हुँदो रहेछ र तपाईँ चाहिँ समझदार हुनुहुँदो रहेछ।
तैपनि हामी पुलिसबाट सतर्क भएर काम गर्नुपर्छ।
म हजुर धने, भित्र आउँ।
एकछिन, पाले रहेछ, हाम्रै घरको हो।
पालेहरूलाई पनि यो कुराको सुइकोसम्म दिनुहुन्न, यो कुरा गोप्य राख्नुपर्छ। अहिलेलाई यो करेन्सीहरू सम्हालेर राख्नु, कहाँ कहाँ के के गर्नुपर्ने हो हामी बताउँदै जानेछौँ। अहिलेलाई हामी गयौँ।
डियर, यो करेन्सीहरू भित्र हालिहाल, जमाना ठिक छैन।
ल ल ओके।
गए।
ए धने, आइज आइज, के काम थियो, किन आइस?
ए के भन्न आएको थिइस् भन्?
यसले अलिकति पैसा भन्दै थियो।
मालिक, 12 वर्ष भयो तनखा नपाएको, छोरीको बिहे गरौँ कि भनेर श्रीमती पनि गाउँबाट आएकी छे। यसो बिहेको लागि किनमेल पनि गर्नुपर्ने। अब हजुरले नै तोकिदिनु भएको थियो महिनाको 500, हिसाब गरी पाऊँ मालिक।
हे धने, अहिले कसैको पनि स्थिति ठिक छैन। ऊ रेडियो र टेलिभिजनमा देख्दैनस् कस्तो गाह्रो भइसक्यो। यो रात दिनको अशान्तिले गर्दा बिजनेस नै ठप्प छ, कतैबाट पनि एक पैसा आएको छैन।
तैँले यत्रो वर्ष काम गरिस् भनेर मैले यो 5000 छुट्याइदिएको छु, यसलाई 5 लाख बराबर सम्झनु। ल,
यतिले कहाँ पुग्छ र मालिक? छोरीको बिहे छ, कमसेकम 20-25 हजार त दिनुहोस्।
धरो धर्म छैन धने। यदि मसित भएको भए तेरो छोरीको बिहेमा मेरो तर्फबाट पनि केही दिएर पठाउने थिएँ नि। त्यति छ, यताउताबाट मागेर चला। ल जा।
उफ, लौ
होइन, त्यसलाई किन पैसा दिनु पर्यो तपाईँले? त्यो गएपछि आउँदैन। त्यति सस्तोमा घरको सबै काम गरिदिने मान्छे कहाँ पाउँछ अब? तपाईँ जहिले पनि उल्टा उल्टा काम मात्रै गर्नुहुन्छ।
अब पापको पनि त डर राख्नु पर्यो, ऊ आउँदैन भने नआओस्,
त्यसो भनेर हुन्छ? अब दिनदिनै करोडौँको बिजनेस सुरु हुँदैछ, एउटा दरिलो पाले त चाहिन्छ नि। त्यस्तो सस्तोमा सिधा सोझा र इमान्दार पाले कहाँबाट पाउनु अब? त्यस्तो मान्छेलाई पैसा दिएर पठाउनु भयो, अब त्यो आउँदैन।
अर्को खोजौँला नि त।
हो, आजकलको जमानामा लोग्ने 10वटा पनि पाइन्छ, तर त्यस्तो इमान्दार नोकर पाइँदैन, बुझ्नुभयो?
कस्तो चाहिँ असतीहरूको घरमा काम गरेछौ। ए बाउ चाहिँ अब छोरीको बिहे कसरी गर्ने? तिम्रो तलबले छोरीको बिहे हुन्छ कि भनेको? साँच्चै पैसा छैन त तिनीहरूको घरमा? कि भई भई नदिएको?
खै त्यो विजय भन्ने यत्रो यत्रो नोटको बिटा लिएर आउँछ, फेरि नोटकै बिटा लिएर जान्छ। आफ्नै आँखाले देखिरहेको छु दिनरात।
मतलब त्यो घरमा पैसा छ,
माग्दाखेरि छैन भन्छ।
क्यास। गुड। के विचार छ, ट्राई मार्ने?
नसुर्ता छोरी नसुर्ता, तेरो बिहे जसरी पनि हुन्छ। भगवान छन्, कोही न कोही आउँछन्।
म गर्छु बिहे, एक पैसा पनि खर्च लाग्दैन। म Som Guru, only one piece in the world. केटी ठिक लाग्यो, तिमीहरूको भाग्य ठुलै रहेछ। म इन्ट्रेस्टेड भएँ। नाम चाहिँ के अरे? अरे नाम सोधेको।
पुनम।
Good name. As कति हो? उमेर सोधेको, उमेर कति हो?
22।
22। Too old for me. मेरो लागि बुढी भयो। How sad. तिमीहरूको लक ब्याड। ठिक छ, बिहे त्यहीसँग गरिदिनु जोसँग हुँदैछ।
तर खै
पैसा छैन? अरे गएर माग्न कडाकडी गरेर।
माग्दा दिँदैनन् त।
खोसेर खा, आफ्नो अधिकार लिन सक्दैनस् भने डुबेर मर।
को हो?
मेरो चेलो He Man, Superman, Spiderman, Batman, Madman, Hanuman, all in one.
तेरो पेमेन्ट 12 वर्षको 75,000 होइन?
हजुर।
ओके।
Hey, Superman, Spiderman, Batman, Madman, Hanuman, अरे वेट म्यान।
को हुन् यिनीहरू?
खै यो चाहिँ सोम गुरु, यस्तै छन् यिनीहरू।
अहिलेसम्म जम्मा कति पैसा साटिसकेछ?
झन्डै 3.5 करोड जति साटिसकिएछ।
3.5 करोड? आमामामा, यति धेरै पैसा! यो त घरमा राख्नु हुँदैन, ब्याङ्कमा राख्नुपर्छ है।
कति बाठी तिमी त, यत्रो पैसा ब्याङ्कमा राख्दा अख्तियारले सोधे के भन्नु? जाबो एउटा ब्याङ्कमा काम गर्ने कर्मचारीले यत्रो 3 करोड 3.5 करोड कहाँबाट ल्यायो भनेर सोधे के भन्नु? त्यो नक्कली नोट साटेर ल्याएको भन्नु?
अनि यत्रो धेरै क्यास घरमा छ भनेर थाहा पायो भने चोर पस्न सक्छ, डाका डाल्न सक्छ, अनि हामीलाई पनि त मार्न सक्छ नि।
हे, अलिक निकै लिएर आइज, झोला लिएर आउनुपर्छ नि यो पनि।
आमा, के झर्यो?
के गरेको? झन्डै स्पट डेड यार।
के को आवाज हो त्यो बाहिर? चोर हो कि क्या हो?
के भयो? को होइन होला, होइन होला।
त्यस्तै छ।
धने,
वेट म्यान वेट, पर्खे। Okay, go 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 man.
ए धने,
धने, धने,
धने,
आमा, आमा, ऊ बाबालाई बोलाउँदैछन्।
के भयो?
बाबा।
ए बाउ चाहिँ, बाउ चाहिँ।
हँ, के भयो?
माथि मालिकले बोलाउनु हुँदैछ।
ए राति हुँदो फेरि
कतै मन पग्लियो कि पैसा पो दिने हुन् कि? छोरीको बिहे उतार्नु छ, जाउँ न है जाउँ।
को? चोर, चोर, चोर!
चुप, चुपचाप सुन, नत्र दुवैलाई छ्याप्पै निभाइदिन्छु। अब ध्यानले सुन, तेरो पैसा राख्ने सेफ कहाँ छ? खोल, म त्यहाँबाट जति चाहन्छु लिएर जान्छु, नत्र यो बम यो घरै उडाइदिन्छु।
हेर भाइ, यो हाम्रो सुतेको ठाउँ, यहाँ लकर कहाँ आउनु भाइ?
झुट बोल्छस्? पड्काइदिउ बम।
अबै अबै, होइन। ए बुढा, अलिकति मात्रै लान्छु भन्दैछ, दिइहाल। ए चोर बाबु, जति चाहिन्छ त्यति मात्रै लैजाऊ है।
हिँड। ला, यो बम समा। यी मैले पिन छुटिदिएँ, अब छोडिस् कि बुम।
पैसा चाहिँ दिने होइन, बेकारमा दुःख दिन्छन्।
हे भगवान, जसरी भए नि मालिकको मन पग्लियोस्, पैसा चाहिँ।
पैसा हुनेलाई पैसाकै दुःख, हामीलाई केही छैन।
राम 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 राम।
अरे के हो यो?
के गर्छ?
हेलो इन्सपेक्टर साहब, यहाँ धापासीमा धर्मराज साहबको घरमा ठुलो घटना हुन आँटेको छ, छिट्टो आउनु पर्यो।
को त्यो तलबाट फोन गर्ने? फोन राख।
राम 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 राम,
मसित चलाखी गरेको?
होइन, मैले होइन, मैले होइन,
अब हेर, जा, बम नछोड,
छोड्दिनँ,
हेर्दै जा।
त्यो त मेरो बिहेको गहना हो।
किन चाहियो बिहेको गहना? अर्कोसित पहिलो जाने? हेर्दै जा, हेर्दै जा, मसित चलाखी गरेको? बम नछोड, पड्केला।
छोड्दिनँ, छोड्दिनँ।
चिया खाजा दियो कि क्या हो?
छिटो आउनुहोस् साहब, छिटो आउनुहोस्।
पुलिस फस्नु हुँदैन सोमगुरु, टाप।
इन्सपेक्टर साहब आएर भागिसक्यो।
यो बम गर्नु भनेर सोध्नु नि हौ त्यो पुलिसलाई, नछोड हौ, समातिराख।
अरे मालिक, साँच्चै नै पो रहेनछ त पैसा। अलिअलि भएको सिरीखुरी पारिहालेछ त चोर बज्याले। अब यो 5000 तपाईँले दिनुभएको थियो मलाई, राख्नुहोस्। छोरीको बिहे आगो गरौँला।
नगर!
राम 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 राम। ए मालिक, यो बम होइन, झुक्क्या छ बच्चियाले।
आइया, जुडो कराते त आउँदो रहेछ, तर थप्पडमा चाहिँ दम थिएन इन्सपेक्टर साहब। आवाजमा पनि दम छैन। पहिले नै थाहा पाएको भए त भाग्ने नै थिइनँ नि। तपाईँकै मोटरसाइकल पछाडि बसेर आउने थिएँ, सिटी बजाउँदै हात हल्लाउँदै।
तपाईको पैसा पाइयो, पुलिस स्टेसनमा लिन आए हुन्छ।
म्याडम, त्यो पैसा सबै नदिनु होला। उनीहरूको घरमा एउटा गरिब नोकर बसेको छ, 12 वर्षदेखि एक पैसा दिएको छैन उसलाई। उसलाई पैसा दिलाउनु होला प्लिज म्याडम इन्सपेक्टर। त्यो गरिबको छोरीको बिहे छ, उसले पैसा पाएन भने।
हेलो, तपाईको घरमा काम गर्ने मान्छे छ नि, आउँदा त्यसलाई पनि लिएर आउनुहोला।
छोड, मलाई धेरै बेर थुनेर राख्न सक्दैन कसैले। अहिले माथिबाट फोन आउँछ। तु
के हो उहाँको केस?
अस्ति त्यो बलात्कारको काण्डमा उजुरी परेका अभियुक्त यिनै हुन्। फरार भएका थिए, नवलपरासीमा पक्राउ परे।
हे, म पार्टीको युवा नेता हुँ, मलाई फसाइएको हो, तर केही बात छैन म्याडम। पार्टी अफिसबाट तुरुन्तै फोन आउँछ, अनि त नछोडी सुखले।
ओहो नेताज्यू, कति सजिलो नि तपाईँहरूलाई राजनीतिको खोल ओढेर जे गर्न पनि पाइने। तर यो म्याडम निकै कडा छ, कडा, छाड्दैन तपाईँलाई।
हेलो, यस भन्नुहोस्। हो, हामी कहाँ प्रहरी चौकीमा छ। के रे, छाडिदिने? कसको हुकुमले छाडिदिने? त्यहाँ फोनबाट हुकुम दिने होइन। यदि आँट छ भने यहाँ आउने, अनि दम छ भने जमानीमा छुटाएर लाने। यो केस मेरो हो, यो त अब गयो। ए थुन्दे।
Yes madam. ए हिँड।
Welcome नेताज्यू। म्याडम, यसरी नेता र हामीलाई एउटै ठाउँमा थुन्न त भएन नि।
त्यही त, हामी जस्तो उज्यालो देशको भविष्यको कर्णधारहरूलाई चोर फटाहरूसँग राख्न त भएन नि। राजनीतिमा लागेर प्रजातन्त्र बचाउन के के गरेनौँ हामीले।
चुप लाग! यो भन्दा अगाडि बोलिस भने राजनीति गर्ने हो भने राजनीति होइन राजनीति भन्नु सिक, त्यसपछि राजनीतिको परिभाषा सिक। तेरो बुढी तेरो रखेलको लागि राजनीति गर, तर देशको लागि नभन। खै एउटा पिस्तोल भेटे त नि तेरो यहाँ राखेर ड्याममै पड्काइदिन्थे। पार्टीको नाम बेच्दै हिँड्छस्। त्यसैले म्याडम, हामी दुईलाई सँगै थुन्नु हुने थिएन के? हाम्रो इज्जत जान्छ क्या। मैले जे बोले सलिड बोले नि म्याडम।
खोइ कहाँ, खोइ कहाँ भेटायो?
ए नमस्ते।
लानुस्, तपाईँकै पैसा हो।
Thank you, thank you, thank you.
तपाईँ जस्तो कर्मठ, आँटिलो, इमान्दार प्रहरीले गर्दा नै यो देशको इज्जत बाँचेको छ, यो देश बाँचेको छ।
फेरि अर्को भाषण सुरु भयो, ताली बजाऊ।
हामी गए हुन्छ अब? जाउँ।
जाउँ।
एकछिन, काम गर्ने तपाईँ हो?
हजुर।
कति वर्षदेखि उहाँको घरमा काम गर्नुहुँदैछ?
12 वर्षदेखि।
के के काम गर्नुहुन्छ?
सब थोक गर्छु। बगैँचा गोड्छु, खाना पकाउँछु, भाँडा माझ्छु, गाडी धुन्छु अनि रातिको चौकीदारी पनि गर्छु।
तलब कति छ?
अब तलबको के कुरा गर्नु, छोरै जस्तो भएर बसेको, अब छोरै त हो नि, होइन र?
हो, छोरै जस्तो।
छोरा जस्तै कि छोरा नै? छोरा हो भने अंश दिनुपर्छ र नोकर हो भने तलब। स्पष्ट पार्नुहोस्, कति छ तलब?
500।
500?
धेर भो, मालिक साहबले नै तोकिदिनु भएको 500।
धर्मराजजी, तपाईँले श्रम शोषण गर्नुभयो। तपाईँलाई थाहा छ श्रम शोषण गर्नेलाई के सजाय हुन सक्छ? तपाईँ आफै भन्नुहोस्, यत्रो काम गर्नेलाई कति पैसा दिनुपर्छ?
कमसेकम 1000 त होला।
1000?
होइन, 1500, 1500 होला।
1500 अरे?
होइन होइन, 2000 दिनै पर्ला, 2000।
ठिक छ, महिनाको 2000, 12 महिनाको 24,000 र 12 वर्षको 2,88,000।
राम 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 राम।
त्यो पैसाबाट त्यति निकालेर उनलाई दिनुहोस्।
यस्तो पुलिस पनि हुन्छ भन्ने त सोचेकै थिइनँ यार। वाह।
लौ, 2,88,000 पुरै छ।
राम राम, यत्रो पैसा चाहिएको होइन मालिक मलाई, 20-30 हजार भए त पुगिहाल्छ नि।
फुक्का, पैसा दिलाउँदा पनि थाप्न नसक्ने लाछी यस्ता। दिनौ यसलाई त कसैले मर्ने गरी, खै झटारो पनि छैन साले, यही जुत्ताले दिउँ क्या।
यही कुरा लिएर हामी वर्गीय सङ्घर्षमा उत्रेका, सङ्घीयतामा उत्रेका।
चुप लाग, चुप लाग, यही जुत्ता मुखमा हालिदिन्छु।
के भयो भाइ?
तपाईँहरू जान सक्नुहुन्छ।
Thank you ma'am, जाउँ।
हजुर, तपाईँले यो गरिबको लागि ठुलो धर्म गर्नुभयो। जय होस् हजुरको।
यो तपाईँकै पैसा हो, जानुहोस्।
हस्।
म्याडम, तपाईँको नाम के हो थाहा छैन, तर आशा हुनुपर्ने, आशा, हाम्रो आशा। तपाईँले जुन काम गर्नुभयो नि त्यसको लागि
म्याडम, हजुरलाई डिएसपी साहबले बोलाउनु भएको छ।
आऊ आऊ आभा, तिमीले जे गर्यो म एकदमै खुसी छु, तर यसरी राति हुँदो तिमी एक्लै नजानुपर्ने थियो। मेरो मतलब अलिक विचार पुर्याएर जानुपर्ने।
सर, यस्तो किसिमले फोन आयो कि टाइम नै थिएन।
ठिकै छ, तर आइन्दादेखि ध्यान राख्ने है। आभा, तिमी एक पुलिस अफिसर मात्र होइनौ, एक नारी पनि हो। त्यसैले यसरी राति हुँदो यताउति जाँदाखेरि अलिक विचार पुर्याएर मात्र एक्सन लिनुपर्छ, किनकि मलाई विशेष तिम्रो चिन्ता लाग्छ। एनिवे, आमा कस्तो हुनुहुन्छ?
आमा? आमा ठिक हुनुहुन्छ।
मेरो नमस्कार भनिदिनु है।
ठिकै त हो नि डिएसपी साहबले भन्नुभएको कुरो। तँ त्यसरी राति हुँदो एक्लै जानु हुँदैन थियो। आभा, मैले तँलाई एउटा कुरा सोधिरहेथेँ, तैँले त्यसको उत्तरै दिनस् त।
के कुरा? त्यही बिहेको कुरा?
अँ।
आमा, म बिहे गर्दिनँ।
किन? केही कारण त हुनु पर्यो।
यदि मैले बिहे गरेर गएँ भने तपाईँको हेरचाह कसले गर्छ? यी अपाङ्ग दाजुको हेरचाह कसले गर्छ? यी दिदीका टुरा टुरीहरूलाई कसले हेर्छ?
उसो भए बुढी कन्यै भएर बस।
ल, यिनीहरू पढ्नु पर्दैन, दुध खाएपछि पढ्न बस्ने है।
बहिनी, हाम्रो कारणले गर्दा बिहे नगर्ने? मलाई त अर्को जुनीमा पनि सराप लाग्छ होला।
तपाईँ पनि बिना सित्तीको कुरा नगर्नुहोस् है दाइ। लिनुहोस् चिया।
फेरि पनि एकपल्ट राम्ररी सोच आमा। डिएसपीकी बहिनीले तँलाई नै भाउजू बनाउँछु भनेर अठोट गरिसकेकी छे।
हामीले सोचेर केही हुँदैन आमा। लेखान्तमा के छ, को छ?
म छु सोम गुरु, तँलाई निकाल्ने गुरु।
सोम ओ सोम गुरु जेसुकै होस्, तिमी चाहिँ जहिले पनि मलाई फसाएर आफू चाहिँ टाप कसिहाल्ने।
ओए, दुवैजना भित्र गयो भने बाहिर चाहिँ कसले निकाल्छ? एकजना बाहिर हुनुपर्छ, आउटसाइड। ल हिँड, अलिक पैसा छ कि छैन?
अब भित्र गएको मान्छेकोमा कहाँबाट पैसा हुनु? अस्तिको बिटाबाट 1 रुपियाँ पनि निकाल्न पाइनँ। ए हवलदार साहब, 500 रुपियाँ उधारो दिनुहोस् न, अब 2-4 दिनमा आइहाल्नुपर्छ, फर्काइदिइहाल्छु नि।
छैन छैन, एक पैसा नि छैन।
ल हेर ढाँटेको बाठो, लाटो लड्छ एक बलड्याङ, बाठो स्पट डेड। अच्छा एउटा कुरा भन्नुहोस् त, यसलाई जहिले पनि चोर्दा किन थुनेको?
सुधार्न।
यो सुध्रिन्छ होला? यो त जतिपल्ट भित्र जान्छ त्यतिपल्ट नयाँ ट्रिक सिकेर आउँछ।
यसपालि चाहिँ के नयाँ ट्रिक सिकेर आछ?
तपाईँसँग 1200 रुपियाँ थियो, यसलाई 500 रुपियाँ चाहिएको, 500 रुपियाँ चलाएर इज्जतसँग 700 रुपियाँ फर्काइदिँदैछ। ए फर्काइदिए।
लिनुहोस्।
अरे यो त मेरो पो हो त।
यसपालिको नयाँ ट्रिक चाहिँ यही हो हवलदार साहब।
पर्ख तिमीहरूलाई बिताइहाल्यो नि, गयो पैसा चटनी कहाँ।
Hey, come on. Wanna dance with me? Come on. Yeah. चट्ट चाख्दा ठक्क लाग्ने, सबै उमेरलाई मन पर्ने। चट्ट चाख्दा टक्क लाग्ने, सबै उमेरलाई मन पर्ने। नुनिलो, रसिलो, रसिलो, पिरो अमिलो, पिरो अमिलो। म हुँ चटनी लप्सीको, म हुँ चटनी लप्सीको। बुढो उमेरमा जवानी आउने, जवानले खाँदा त ऐ साला। बुढो उमेरमा जवानी आउने, जवानले खाँदा त ऐ साला। बजैले खाँदा तरुनी मन हुने, तरुनीले खाँदा त उलाला। बजैले खाँदा तरुनी मन हुने, तरुनीले खाँदा त उलाला। पिरो अमिलो, पिरो अमिलो, म हुँ चटनी लप्सीको, म हुँ चटनी लप्सीको। गर्मीमा खाँदा स्पाइसी टेस्टी, जाडोमा खाँदा त सिजलिङ हट। गर्मीमा खाँदा स्पाइसी टेस्टी, जाडोमा खाँदा त सिजलिङ हट। केही सम्झाउने केही बिर्साउने, oh my darling forget me not. केही सम्झाउने केही बिर्साउने, oh my darling forget me not. पिरो अमिलो, पिरो अमिलो, म हुँ चटनी लप्सीको, म हुँ चटनी लप्सीको। चट्ट चाख्दा टक्क लाग्ने, सबै उमेरलाई मन पर्ने। नुनिलो रसिलो, पिरो अमिलो, पिरो अमिलो, म हुँ चटनी लप्सीको, म हुँ चटनी लप्सीको।
हे, के भयो हाँ तँलाई? यसपालि 4 दिन जेल बसेर आउँदाखेरि तेरो त होसै हराए जस्तो छ नि।
यो स्पट डेड भयो। त्यो इन्सपेक्टरनीलाई भेटेपछि यो स्पट डेड।
गुरु, त्यो इन्सपेक्टरनी अर्कै छे, अर्कै। तिमीले पनि एकपल्ट भेट्यौ भने।
Oh no, I am not interested. She is too old for me. मेरो उमेर हेरेर उडी बु भएन।
सोम गुरुलाई त टिनेज चाहिन्छ नि।
तिमीले भेटेकै छैनौ, एकपल्ट भेट्यौ भने।
भेटेको, चिनेको, त्यसको बाबु पुलिसमा थियो, धेरै इमान्दार थियो। अपराधीहरूले त्यसको घरमा बम पड्काइदियो। बाबु र दिदी भेना स्पट डेड। त्यो साँपे लागेको दाई, आमा र दुई बच्चाहरू बाँचे। त्यो आभाले प्रहरीमा जागिर पाई र दिदीको दुई बच्चा, विधुई आमा र अपाङ्ग दाई छन्। अरू केही?
तर साह्रै छुच्ची छे है, मैले उसलाई कहिले हाँसेको देखेको छैन।
म हाँस्न सिकाउँछु उसलाई।
ए, तैँले हाँस्न सिकाउँछस् कि तँ आफै हाँस्न बिर्सिन्छस्? त्यो त वक्तले बताउँछ। Time will tell.
सोम गुरु, चोर र पुलिसको सम्बन्ध हुन सक्छ?
त्यो त जन्म जन्मको सम्बन्ध छ।
Thank you.
पर्खी, पुरा कुरा सुन। सम्बन्ध छ, हुन्छ, तर त्यो परेवाको जोडी जस्तो होइन, कुकुर र बिरालोको जस्तो, साँप र न्याउरीको जस्तो, स्याल र कुखुराको जस्तो, बाघ र बाख्राको जस्तो, लाइक टम एन्ड जेरी। सुनिस्, पुलिससँगको दोस्ती पनि राम्रो होइन, दुश्मनी त झनै नराम्रो।
झनै नराम्रो।
तै पनि एकपल्ट भेटेर आउन। त्यो धनेलाई पैसा दिलाएकोमा thank you भन्ने बहानामा जाउँ न।
त्यो छुच्ची इन्सपेक्टरले तँलाई welcome गर्छ जस्तो लाग्छ कि क्या हो?
Welcome मात्र होइन, एक कप चिया पनि खुवाएर पठाउँछे। मसित इम्प्रेस भएकी छे। जाउँ न गुरु।
नो, म जान्न, तै जा, चिया पनि तै खा।
ए, म गएँ त्यसो भए।
यो अब spot Dead.
Spotted.
Good morning madam, मलाई मिस गर्नु भएन? मैले त तपाईँलाई एकदम मिस गरेँ नि।
किन आएको? के काम छ?
लाइफमा फर्स्ट टाइम कसैलाई भेटेर फेरि भेटौँ भेटौँ लाग्यो, गफ गरौँ गरौँ लाग्यो, त्यसैले एकछिन गफ्यौँ भनेर आएको नि।
यो पुलिस स्टेसन हो, गफ गर्ने गफाडीहरूको अड्डा होइन। Get out!
होइन, एउटा अर्जेन्ट गफ छ के, प्लिज सुन्नुहोस् न।
Shut up! हवलदार साहब, निकाल्नुहोस् यसलाई।
यस म्याडम। हस्।
सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा अर्जेन्ट गफ छ के, प्लिज छोड न, म आफै जान्छु क्या।
ए हिँड हिँड हिँड, बाहिर निस्कि, बाहिर निस्कि, बाहिर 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 बाहिर।
म्याडम, म फेरि आउँछु।
यसलाई त यो फेरि आयो भने भित्र आउन नदिनु।
हस् म्याडम।
के खुवायो? चिया खुवायो, कफी खुवायो कि लोपा खाएर आइस?
ए गुरु, बोर नगर न, बरु यसो भित्र छिर्ने, म्याडमसित भेट्ने आइडिया लगाउन।
म्याडमसित बात मार्ने मन छ भने लकअपमा बस्नु, बात मार्नु।
अँ, यो चाहिँ सलिड आइडिया हो। लु न, यसो मलाई भित्र छिराउने आइडिया लगाउन।
ए, त भित्र जाने?
अँ,
भिरमा जाने गोरुलाई काँध नथाप्नु, दाम पायो भने बेच्नु भनेको ठिक्कै हो।
लु न गुरु, सोच न सोच, म कसरी भित्र छिर्ने?
एकछिन पर्खी है त।
फेरि मातेर तिमीहरू यहाँ झगडा गर्न थाल्यौ?
होइन सर, होइन सर, होइन सर, हुन्छ सर,
हँ? तिमीहरू दुईजना हात मिला, हात मिला, होइन भने चाहिँ लगेर थुनिदिन्छु नि। जा जा जा।
हस् सर, हस् सर।
आइडिया, मातेको एक्टिङ गर ल, मातेको एक्टिङ गर है।
के
हेलो जुङ्गे, बिग बिग जुङ्गे, खानु दिनु पर्दैन भन्दैमा कस्तो कुचो जस्तो जुङ्गा पालेको। के सडक बढार्नु कि आफ्नै जुङ्गा घुमाएर दाँत मोल्नु? कुचो जुङ्गे,
तिमीहरू पनि मातेर आयौ,
आफ्नो पैसाले खायौ, मातेर त गाडी पो चलाउन पाइँदैन त, मापसे लाग्छ, हिँड्न त पाइन्छ नि हौ।
कुचो जुङ्गे?
मुख लाग्छस्, लगेर थुनिदिउँ।
सक्छस्? आँट छ? लु यसलाई थुनेर देखा त।
कुचो जुङ्गे,
तैँले मलाई चिनेको छैन, छिड अब।
आमामा, मामला फिट छ।
आइज आइज, यहाँ आइज। म्याडम,
फेरि किन आएको? यसलाई किन ल्याएको?
म मातेर झगडा गर्दै थिएँ कि म्याडम, उहाँले पक्रेर ल्याउनु भएको, स्पटमै समाउनु भएको। धरोधरमा म मातेको छु। ओ कुचो जुङ्गे, खोल न छिटो, म छिरिहाल्छु के। म्याडम इन्सपेक्टर, तपाईँसँग एउटा सिरियस गफ गर्न आएको के, प्लिज।
मतलब त मातेको छैनस्?
छैन।
मतलब तिमी मातेको छैनौ।
म्याडम, म जाँड रक्सी खाँदिनँ अनि झुट पनि बोल्दिनँ, खालि चोर्छु। अब चोर्नु त मेरो बाध्यता हो नि, तर कसम झुट बोल्दिनँ। बाबा बितेको दिनदेखि अहिलेसम्म झुट बोलेकै छैन।
यहाँ नाटक गरेर मलाई इरिटेट गर्न आएको? गेट आउट, बाहिर निकालिदेऊ।
म्याडम, यसले मलाई कुचो जुङ्गे भन्यो। यसलाई 2-4 दिन त थुन्नै पर्छ म्याडम।
अरे कुचो जुङ्गे भन्यो, यसलाई थुनिहाल्ने केस बनाउनु त मिलेन नि, निकालिदेऊ बाहिर। अनि सुन, फेरि यसरी नाटक गरेर आयो भने रहर पुग्ने गरी थुनिदिन्छु म। Now get out.
एकछिन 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 हवलदार साहब, एकछिन म्याडम।
गेट आउट भनेपछि गेट आउट। इङ्ग्लिसमा बोलेको बुझिनस्?
जाँदा जाँदा एउटा कुरा चाहिँ भनेर जान्छु है म्याडम। तपाईँ स्मार्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, सबै गुण छ, तर एउटा चिज छैन, स्माइल। ऐनामा हेर्दा आफैलाई एकपल्ट स्माइल गरेर हेर्नुहोस् न, तपाईँ आफै पनि फ्ल्याट। म्याडम, एकपल्ट स्माइल प्लिज।
स्माइल चाहियो?
अब्बुई, गोली पो चल्ने रहेछ। सरी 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 गुरु।
तँ जा, नडराई जा, म छु।
ल ल हुन्छ। ऐनामा हेर्दा आफैलाई एकपल्ट स्माइल गरेर हेर्नुहोस् न, तपाईँ आफै पनि फ्ल्याट।
त्यो चोरको कुरा। आमा, बच्चाहरूले खाना खाए? स्कुल बसको टाइम भइसक्यो, छिटो गर्नुहोस्। खै मेरो बुट? कता कता राखिदिन्छ हौ मेरो बुट, कहाँ गयो? अरे नगर्नुहोस् न दाइ, म आफै गर्छु नि।
यति गर्न त देहन हो बहिनी, अरू कुनै काम गरौँ भने सक्दिनँ म।
त्यसैले त भनेको।
गुड मर्निङ म्याडम, मलाई मिस गर्नु भएन?
अरे यहाँ किन?
म्याडम प्लिज अन्यथा नलिनु होला, म त तपाईँलाई विस गर्न मात्रै आएको। ह्याप्पी बर्थडे म्याडम, जन्मदिनको शुभकामना।
तेरो जन्मदिन यो टेन्सनले गर्दा भुसुक्कै बिर्सेछु। सानो हुँदा तेरो बाबाले कति रमाइलो गरेर तेरो जन्मदिन मनाउनुहुन्थ्यो।
फुपूको बर्थडे, ह्याप्पी बर्थडे फुपू।
नमस्ते आमा।
नमस्ते।
Thank you, thank you.
ओ दाइ, ह्याप्पी बर्थडे भन्नुहोस् न म्याडमलाई।
ह्याप्पी बर्थडे बहिनी।
ठिक छ ठिक छ, तँ सही जाँदैछस्। I like it.
आमा, म गौरव। यो मन्दिरको टीका र प्रसाद, टीका लगाएर म्याडमलाई आशीर्वाद दिनुहोस् न, म्याडमले चिताएको सबै पुग्छ।
लौ आभा, मन्दिरको टीका जुरेछ तँलाई।
टीका लाउनुहोस्।
आभा, त छोरी होइनस्, छोरा होस् हाम्रो लागि। तैँले चिताएको सबै कुरा पुगोस्।
म्याडम, आमाले दिएको आशीर्वाद त लाग्छ है, अब तपाईँले चिताएको सबै पुग्छ। ए
Shut up.
किन रिसाएको?
टीका लाउनुहोस् न आमाको हातबाट।
यता फर्की, टीका त लगाइदिइसकौँ। मैले त बाबुलाई कहिल्यै देखेकी थिइनँ।
हामी एउटै डिपार्टमेन्टमा छौँ, फरक चाहिँ के भने म्याडम चाहिँ डेली थाना जानुपर्छ है, अनि म चाहिँ बेला बेलामा।
आमा, बस आइसक्यो, बच्चाहरूलाई लिएर छिटो जानुहोस्।
ल ल, गएँ है।
हुन्छ, हस्,
चिया खाएर जानुस् है बाबु।
हुन्छ आमा, हस्, बाई। आफ्नै आमा देखे जस्तो लाग्यो मलाई। म्याडम, आज त म गेस्ट हो नि, चिया चाहिँ खाएर जान्छु है, आमाले भन्नुभएको हो।
है दाइ, है।
आमा पनि जसलाई पाए त्यसलाई चिया खाएर जा भन्नुहुन्छ। क्या सिचुएसन! म एउटा पुलिस इन्सपेक्टर त्यो चोरलाई चिया पकाएर खुवाउनु?
तपाईँ चाहिँ दाइ कि भाइ?
हँ, म दाई।
अनि हेल्थ चाहिँ किन यस्तो? खुट्टा लाग्दैन?
सानो छँदा पोलियो भएको थियो।
सानो छँदा पोलियो थोपा खाएन? खानुपर्ने के? एनिवे, मेरो नाम गौरव। म्याडमले मलाई एकदम मान्नुहुन्छ।
हो, उसले त सबैलाई माया नै गर्छे, उसको स्वभाव नै त्यस्तै छ।
अरे आफैले दुःख गर्नुभएको? घरमा अरू कोही काम गर्ने छैनन्? सरी है madam, sorry.
It's okay.
Thank you madam, thank you, thank you. एउटा कुरा सोध्छु है म्याडम, हुन त उत्तर दिने कर छैन, तर पनि तपाईँको उत्तरले मेरो जिन्दगीमा धेरै ठुलो चेन्ज ल्याउँछ क्या म्याडम। सोधौँ म्याडम? म्याडम, तपाईँले जुन पाराले सबैलाई डिल गर्नुभयो नि, त्यस्तो मैले कहिले पनि देखेको थिइनँ। मलाई सबै पुलिस अफसरहरूले त भनेर बोलाउँथे, तर तपाईँले मलाई पहिलोचोटि तिमी भनेर बोलाउनु भयो। त्यसपछि मैले तपाईँको बारेमा सबै कुरा सोधेँ। 28,000को खर्च, तपाईँको तलब 18,000 मात्रै, कसरी म्यानेज गर्नुहुन्छ म्याडम?
के भन्न खोजेको? म घुस खान्छु?
होइन म्याडम, तपाईँ घुस खाने भए त म सोध्ने पनि थिइनँ र यसरी मरिमेटेर तपाईँलाई भेट्न आउने पनि थिइनँ। तपाईँ एक पैसा पनि घुस नखाई यस्तो महँगीमा कसरी म्यानेज गर्नुहुन्छ? सायद त्यो थाहा भए हाम्रो प्रशासनको मान्छेहरूले पनि चोर्नु पर्दैन कि। तपाईँको सही उत्तरले मेरो जिन्दगीको दृष्टिकोण बदलिन्छ।
यो वर्दी लाउँदा हामीले जुन कसम खाएका हुन्छौँ नि, त्यो भुल्नु हुँदैन। होटेलमा गएर रम रक्सी सेकुवा खाएन भने, तास जुवा खेलेन भने र वाहियात खर्च गरेन भने पुग्छ। र सबैभन्दा मुख्य कुरो यहाँ देश हुनुपर्छ र आफ्नो काममा इमान्दार हुनुपर्छ।
Thanks madam, भगवानले तपाईँलाई यस्तै राखुन्, यस्तै। बाई the way, चिया चाहिँ तपाईँले आफ्नै हातले बनाउनु भएछ नि, कसरी थाहा पाए सोध्नुहोस् न। चिनी थिएन।
यसलाई त
अय्या, स्पट डेड।
सोमगुरु, सोमगुरु।
कहाँ गयो?
के भो? नमस्ते हजुर।
ए नमस्ते।
हजुर, म मेरी छोरीको बिहेको निम्तो गर्न आएको। हजुरहरूले गर्दा नै मेरी छोरीको बिहे हुने भो। जसरी भए पनि हजुरहरू आइदिनु पर्यो है।
मेरो तर्फबाट आशीर्वाद दिनु। ड्युटी छ, छुट्टी मिल्दैन।
अरे उहाँ भ्याउनुहुन्न, म्याडमको तर्फबाट पनि हामी दुईजना आइदिन्छौँ नि। Okay madam, okay, yeah okay done.
यसलाई त नि।
आमै, तपाईँहरू त आइदिनु पर्छ नि। तपाईँहरू आइदिनु भयो भने त मेरो घरै उज्यालो हुन्छ।
त्यो त भइहाल्छ नि, हामी दुईजना पुगेपछि त गाउँै उज्यालो भइहाल्छ। बिहे चाहिँ कति गते रे?
25 गते।
ए मोरे हो, बेहुलापट्टिका त सबै पानी मरवा छन् कि क्या हो? कोही पनि छैनन् त दोहोरी गाउने।
ए केटा हो, च्यालेन्ज पो गरे त, म गाइदिउँ?
गाइदे गाइदे, तँ त ट्यालेन्ट छस् नि।
काली काली दिलवाली दाइकी सखै साले, ओ काली काली दिलवाली दाइकी सखै साले, एउटा कुरा भन्छु मन गर है गाले, तिमी मन पर्यो मन पर्यो मन पर्यो ए साली, यो दिल, यो दिल छ खाली खाली, झै पारौ यसपालि। यो दिल छ खाली खाली, झै पारौ यसपालि। यो दिल छ खाली खाली, झै पारौ यसपालि।
काले काले भेनाले जिस्क्याउन पो थाले, ए काले काले भेनाले जिस्क्याउन पो थाले, छौ कि छैनौ दिलवाले जुनी जाने खाले। भन्छौ मन पर्यो मन पर्यो मन पर्यो यो साली, त्यो दिल भए नि खाली हुँदैन यसपालि, त्यो दिल भए नि खाली हुँदैन यसपालि, त्यो दिल भए नि खाली हुँदैन यसपालि।
झिल्के ठिट्टो त्यसै माथि, ए झिल्के ठिट्टो त्यसै माथि, जिस्किने छ बानी। ख्याल ख्याल गर्दा स्याल पल्टेला होस गर है नानी, ख्याल ख्याल गर्दा स्याल पल्टेला होस गर है नानी।
लप्पन छप्पन जान्दिन म, हे लप्पन छप्पन जान्दिन म, गाउँले सोची ठिटी कहाँ दिउँला र अल्लारेलाई जोबन सिटी मिति, कहाँ दिउँला र अल्लारेलाई जोबन सिटी मिति।
ए भिनाजुले सालीलाई छन्, सालीलाई छन्, ए साली भने फिटिकै नमन्ने कुरा कहाँ पुग्यो, भनेसी चाहिने जो कुरा कहाँ पुग्यो, भनेसी चाहिने जो ए कुरा कहाँ पुग्यो।
काली काली दिलवाली दाइकी साथै साली, एउटा कुरा भन्छु म नगर है गाली। तिमी मन पर्यो मन पर्यो मन पर्यो ए साली, यो दिल हो यो दिल छ खाली खाली, झै पारौ यसपालि। यो दिल छ खाली खाली, झै पारौ यसपालि।
यो दिल भए नि खाली हुँदैन यसपालि,
यो दिल छ खाली खाली, झै पारौ यसपालि।
यो दिल भए नि खाली हुँदैन यसपालि।
ज्वाइँ साहब, मिस्टर ल इन सन, हाम्री चेलीले अलिकति पनि दुःख पाएछ भने चाहिँ सम्झिनु स्पट डेड।
तपाईहरू हाम्रो लागि देउता भनौँ कि के भनौँ?
देउता होइन, माइती सम्झे हुन्छ।
त्यसो भए म तपाईलाई दाई भन्छु है। मेरो दाई भाइ कोही छैनन्।
अब तिम्रो दाई पनि भयो, भाइ पनि। यो तिम्रो दाई, म चाहिँ भाइ। ओके?
अब त म सहरमै हुन्छु। तपाईहरू भाइटिकामा आउनुहोस् है।
म भ्याउँदिन। भए भरका राम्री ठिटीहरूले त्यो दिन मलाई भाइटिका लगाइदिन्छन्, म भ्याउँदिन। यो चाहिँ आउँछ।
तपाई आउनुहुन्छ दाई?
मलाई जीवनमा कसैले पनि भाइटिका लगाइदिएको छैन। तिम्रो हातबाट फर्स्ट टाइम भाइटिका लगाउँछु। चेलीको आशिषले जिन्दगीमा लागेको सबै सरापहरू पखाल्छ अरे। चेलीको आशिषमा त सलिड पावर हुन्छ नि।
अब आशिषमा चाहिँ नि दाई, यमराजले नलैजाओस्, लामो आयु होस् भन्दै छुट्टै आशिष दिन्छु म।
कस्तो? अलिक बढी नै मोडर्न आशिष हो कि?
यसपालि चाहिँ दाइ थुनामा पर्नु परोस्।
हँ? यो कस्तो आशिष? थुनामा?
थुनामा, गृहस्थीको थुनामा। यसपालि चाहिँ नि दाइ बिहे गर्नै पर्छ, जसरी भए पनि। मैले सबै रेडी पारेकी छु।
अब बिहेको लागि सबै कुरा रेडी भए पनि एउटा मुख्य कुरा त चाहिन्छ हैन? मतलब एउटा केटी भन्ने प्राणी पनि त चाहिन्छ हैन?
त्यसको चिन्तै लिनु पर्दैन, त्यो त मैले हेरिसकेकी छु। मेरो मिल्ने साथी हो, राम्रीमा राम्री, ड्यासिङमा ड्यासिङ, ब्युटिफुल।
ओ ड्यासिङ ब्युटिफुल, को हो त्यो? म पनि त सुन्नु न।
इन्सपेक्टर आभा, कस्तो लाग्छ तपाईँलाई?
थैत, फट्टा कुरा गर्छौ।
फटा कुरा हो भने लाजले रातो चाहिँ किन भएको? म कुरा चलाउ?
हुन्छ, पर्दैन। फट्टा कुरा।
लजाउँदै पर्दैन भनेको चाहिँ कति नसुहाएको। साँच्चै दाई, तपाईँको लागि आभा जस्तो पर्फेक्ट जोडी कोही हुनै सक्दैन।
आभा, अब टीका लाउन सुरु गर।
ल दाई, म तपाईँलाई राम्रो आशिष दिन्छु। राम्रो स्वास्थ्य रहोस् र सधैँभरि यसै गरी मेरो छहारी भएर बसिदिनु। भगवानले लामो आयु दिउन्।
बहिनी, मेरो लागि त्यति लामो आयु नमाग। यो जिन्दगी पनि घिसार्दा घिसार्दै म त साँच्चै नै थाकिसके।
त्यसो नभन्नुहोस् दाई, जे भए पनि तपाईँ मेरो माइती हो, छहारी हो।
के छहारी दिन सक्छु र? म आफै तिम्रो छहारीमा छु। बहिनी, मैले माइतीको धर्म पूरा गर्न सकिनँ। भगवानले पनि कति खेलाँची गरेर मेरो यो शरीर बनाइदियो।
भगवानले होइन, हामीले नै खेलाची गर्यौं। सानैमा पोलियो थोपा खुवाइदिएको भए यस्तो हुने थिएन कि?
होइन आमा, यो मेरै कर्मको दोष हो।
ए, आजको दिन त यस्तो कुरा नगरौँ, बच्चाहरूसँग रमाइलो गरौँ, खुसी हौँ। ए, खै त मेरो दक्षिणा?
लौ तिमीलाई मेरो आशीर्वाद।
लौ तिमीलाई दक्षिणा। अब तिमी मलाई यस्तो आशिष दिनु मनले, एकदम मनले, कि फेले नखाओस्।
मेरो दाइको लामो आयु होस्,
अब त्यो त छ, अझै दामी दामी आशिष देऊ न।
धेरै धेरै पैसा कमाउनु, नाम कमाउनु है।
अब त्यो त कमाइहाल्छु नि। अझै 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 अर्को क्या आशिष? मतलब
कस्तो नबुझे कि जोडी बान्ने जुन जस्ती भाउजूको आशिक देऊ न।
ए बुझे बुझे, थाहा छ दाई, जुन सबभन्दा राम्रो कहिले देखिन्छ?
पूर्णिमा।
होइन, पूर्णिमाको लागि चतुर्दशीको रात चन्द्रमा खुब सजिन्छे, त्यसैले चतुर्दशीको रात सबभन्दा राम्रो देखिन्छ चन्द्रमा। हो, त्यस्तै केटी तपाईँको जिन्दगीमा पनि आओस्, यो मेरो आशिष।
यो चाहिँ सलिड आशिष भयो। भाइटिकामा चेलीले दिएको आशिष त लाग्छै लाग्छ। आउँछे आउँछे।
ए, पुलिसलाई सिटी up spot dead.
Oh sorry madam, sorry sorry. तपाईँलाई यो ड्रेस लाउँदा यति राम्रै देखियो कि, यति राम्रै देखियो कि कति बेला यो मुखबाट सिटी फुस्केछ कि। सरी म्याडम, यो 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 चुचो मुख, सरी म्याडम सरी। एउटा कुरा भन्छु है, सुनेको थिएँ पूर्णिमाको लागि चतुर्दशीमा चन्द्रमा खुब सजिन्छ अरे नि, हो त्यस्तै लाग्यो।
Shut up. Good morning sir.
Good morning. Looking very smart.
Thank you.
Bus. By the way, आजको सेमिनारमा तिम्रो प्रेजेन्टेसन एकदमै राम्रो हुनुपर्छ। मैले धेरै एक्सपेक्टेसन राखेको छु।
खै म्याडम, म पनि पुलिस अफिसर, पाइलट, इन्जिनियर भएको भए त अधिकारले माया गर्थ्यो होला, तर खै चोर परे।
यो के?
पूर्णिमाको लागि सजिएकी चतुर्दशीकी तिमी चन्द्रमा, पूर्णिमाको लागि सजिएकी चतुर्दशीकी तिमी चन्द्रमा, चाँदनी छल्किएर भरिएकी कविको सुन्दर तिमी कल्पना, हो कविको सुन्दर तिमी कल्पना। Oh my love, oh my love, oh my love, oh my love. मेरा सबै सपना तिमीमा सजाउँछु, हो मेरा सबै सपना तिमीमा सजाउँछु, मनका सबै भावना तिमीलाई सुनाउँछु, सारा दुःख सुख तिमीमा बिसाउँछु, तिमीमा बिसाउँछु। Oh my love, oh my love, मेरी मायालु, मेरी मायालु। पाइला पाइला तिम्रो बाटो बसन्त फुलाउँछु, ओ पाइला पाइला तिम्रो बाटो बसन्त फुलाउँछु, इन्द्रेणीको सबै रङ्ग सिउँदोमा सजाउँछु, सातै सुर तिमीलाई सम्झी गुनगुनाउँछु, तिमीलाई सुनाउँछु। Oh my love, oh my love, पूर्णिमाको लागि सजिएकी चतुर्दशीकी तिमी चन्द्रमा, चाँदनी छल्किएर भरिएकी
के भो, बिहानदेखि यहीँ छौ? के भन्न थियो? के सोच्दै थियौ?
म्याडम, म जुन कुरा सोच्दै थिएँ नि, अब झुट त म बोल्दिनँ, साँचो भनौँ भने मेरो धुलाई हुन्छ, त्यसैले केही नसोध्नुहोस्।
पागल।
ए, के सोच्दै थिइस् अरे? के सोच्दै थिइस् अरे? होइन भन्न, के सोच्दै थिइस्?
तपाईँको मतलबको कुरै होइन सर।
के अरे? मेरो मतलबको कुरा होइन रे? मेरो मतलबको कुरा होइन रे?
भन्नु त।
अँ भन भन।
म रोमान्टिक सपना देख्दै थिएँ।
उठ उठ साले चोर, नालीको किरा।
सर,
म्याडमले अलिकति के दया देखाएको थियो? रोमान्टिक सपना देख्ने चोर।
सर, तपाईँ पुलिस हुनुहुन्छ, त्यसैले हामीले हात हाल्नु मिल्दैन। यदि पब्लिक भएर आउनुभयो भने हामीले पनि हातमा दही जमाएर बसेको छैनौँ है।
तैँले मलाई च्यालेन्ज गरेको? आइज आइज, तैँले मलाई च्यालेन्ज गरेको होइन? ल, मेरो वर्दी पनि छैन, ल आइज, कम अन, उठ उठ उठ। तैँले मलाई च्यालेन्ज गरेको होइन? ल आइज आइज नि त। तँ मर्दको छोरा होइनस्? तँ मर्दको छोरा होइनस्? ल आइज, तैँले हातमा दही जमाएर बसेको छैनस् होइन? ल आइज, ल आइज, आइज आइज आइज।
साह्रै पो हेप्यो त हो।
साले, पुलिसलाई हात लगाइस्?
अनि आफै पब्लिक भएर आएको होइन?
तँलाई त।
साब, तपाईँहरू त अब ट्रेनिङमा जुडो कराते सिक्नु भएको, मेरो त ट्रेनिङ पुगेन, त्यसैले पिटाइ खाएँ। तर एउटा कुरा भन्छु है, तपाईँको मनमा म्याडमको लागि चाहना त रहेछ, तर माया छैन।
ए, बढी बोल्छस्।
सर, म यदि pilot, engineer, doctor, police अफिसर नै भएको भए त नि म म्याडमलाई तपाईँबाट खोसिदिन्थेँ, तर चोर परे। म्याडमलाई म नि असाध्यै माया गर्छु।
त के म्याडमले पनि तँलाई माया गर्छिन् जस्तो लाग्छ?
जरुरी छैन, म्याडमले मलाई घृणा गर्नुहुन्न, तिरस्कार गर्नुहुन्न, मेरो लागि त्यति भए पुगिहाल्छ। दया र मायामा त्यति फरक देख्दिनँ म।
अच्छा, त्यति माया गर्छस्? अच्छा भन, म्याडमको लागि के गर्न सक्छस्? मर्न सक्छस्?
सक्छु। यदि म्याडमको काखमा मर्न पाए भने म अहिले नै मर्न सक्छु। त्यसमाथि पनि म्याडमको आँखाभरि आँसु होस् मेरो बिदाईको लागि, ओठमा मायाको दुई शब्द होस् मेरो बिदाईको लागि। त्यस्तो मृत्यु पाए त यो पुरै जिन्दगी साट्न सक्छु। त्यति माया गर्छु सर म म्याडमलाई।
अब एक शब्द पनि बोलिस् भने नि तँलाई नि म।
सरी सर, बोल्दिनँ अब, बसेँ म त अब चुपचाप। अय्या।
साले।
सर, म यदि pilot, engineer, doctor, police officer नै भएको भए त नि म म्याडमलाई तपाईँबाट खोसिदिन्थेँ। म्याडमलाई म नि असाध्यै माया गर्छु।
त्यसलाई चाहिँ नि अब हेर म त्यसको के गर्छु। आभा, मैले त्यो चोरलाई थुनेको छु।
किन सर? के गर्यो फेरि?
किनभने त्यो जाली नोटको कारोबारमा संलग्न छ जस्तो लाग्छ। त्यसलाई पुरा पुरा निगरानीमा राख्नु।
हस् सर।
ए अरे, आज त म जानुपर्ने। खै म्याडम पनि आइपुगेन आज।
कति बेला आउला? प्लिज म्याडम, आज मलाई छाडिदिनुस्।
डीएसपी साहबलाई किन हात छोडेको? हँ?
अब मैले कहाँ हात छोडेको? उहाँले नै हात लात सबै। यी यहाँ हेर्नुहोस् त। तर प्लिज म्याडम, आज मलाई छाडिदिनुहोस् न, म भोलि बिहान आइहाल्छु। अब तपाईँलाई त थाहै छ, आजकल मलाई भित्रै बस्न मन लाग्छ। प्लिज म्याडम, आज मलाई छाडिदिनुहोस् न।
किन? के काम छ त्यस्तो?
एउटा अर्जेन्ट काम छ। मलाई 2000 रुपियाँ सापट्टि पनि दिनुहोस् न, म फर्काइदिइहाल्छु। तपाईँलाई त थाहै छ, म कहिले झुट बोल्दिनँ।
पैसा चाहिँ म दिन सक्दिनँ, तर छोडिदिने कोसिस चाहिँ गर्छु। म गएको आधा घन्टापछि यसलाई छाडिदिनु।
हस् म्याडम।
डीएसपी साहबसँग म कुरा गर्छु।
हस् म्याडम। हे भाइ, आधा घन्टा बस, आधा घन्टापछि तेरो कल्याण हुनेछ।
हेर गौरव, हामी तेरो साथी हौँ, तेरो भलो चाहन्छौँ। सोमगुरुले भनिबस्छ त, पुलिसहरूसँगको दोस्ती पनि राम्रो होइन र दुश्मनी त झनै नराम्रो। तँ त दुवै गर्दैछस्। इन्सपेक्टरसँगको एकोहोरोपन र त्यो डीएसपीसँगको दुश्मनीले त झन् तँलाई त एउटा साधारण चोर होस्।
ल ल, भयो तेरो उपदेश। खै छिटो पैसा देन, उता पुग्न ढिलो भइसक्यो।
त उहीँ गएको होइन?
अँ।
ल, यो सल लगिदे है उसलाई, अनि मेरो तर्फबाट धेरै माया दिनु। ल, यो 5000।
यत्रो चाहिँदैन।
राख न राख।
नक्कली त होइन?
तँलाई त तेरो त।
ल ल ल,
फर्किँदा निक्लिनु है यता।
Bye bye.
ए निशा, कसरी पुर्याउँछस् हौ एउटा रेस्टुरेन्टमा डान्स गरेको पैसाले यो सब?
पुग्छ नि।
ए साँच्ची तेरो एयर होस्टेस हुने कुरा थियो, के भयो?
भनौँ, त्यो बलरामले मलाई एयर होस्टेस बनाइदिन्छु भनेर युज मात्रै गर्यो। अनि ऊ गृह मन्त्रालयको सचिव बनिसकेपछि मलाई छाडिदियो। त्यसपछि उही डान्स, उही बार।
अनि तैँले त्यसलाई केही गरेनस्?
गरे नि, त्यसैले त यो सबै पुगिरहेको छ।
हँ? कसरी?
पर्ख है, म देखाउँछु।
ओइ निशा, के छ त्यस्तो?
त्यो मेरो कोठामा सधैँ आउँथ्यो, मात्थ्यो, मनपरी गर्थ्यो। र एक दिन मैले पनि उसलाई निकै मताएँ र यो फोटोहरू खिचेँ। उसले पत्तै पनि पाएन।
ओ my God, तेरो त फिल्म स्टाइल पो छ त।
अनि के त, जस्तालाई त्यस्तै। ऊ आफ्नो बुढीसँग निकै डराउँदो रहेछ। मैले पनि उसलाई महिनाको 2 लाख रुपियाँ निकाल, नत्र तेरो बुढीलाई यो फोटो देखाइदिन्छु भनेको थिएँ। बस, मेरो काम भइहाल्यो।
वाह, यसलाई भन्छ लाटो लड्छ एक बलडाङ, बाठो स्पट डेड।
कति हो?
1800।
1800?
हजुर। अरू केही?
अरू केही चाहिँदैन। ओ, thank you.
फेरि आउनु होला है।
ए, त्यो नोट हेर त।
ए, यो नोट त नक्कली जस्तो छ नि।
ए, साँच्ची हो त।
अरे, यो त पागलखाना हो। यहाँ को छ यसको?
आमा, आज कुन दिन हो थाहा छ? आमाको मुख हेर्ने दिन। हेर त, मैले तिम्रो लागि के के ल्याइदिएको छु। अनि यी निशाले पनि तिम्रो लागि सल पठाइदिएकी छे। मलाई अझै पनि चिनेनौ आमा? म तिम्रो छोरा गौरव। अब त चिन न हौ आमा। आज त मेरो जन्मदिन पनि। तिमीले सानो छँदा भन्ने गर्थ्यौ होइन कि म आमाको मुख हेर्ने दिनमा जन्मेको अरे। तिमी कति खुसी भएकी थियौ अरे, याद छ आमा? मलाई शिरमा हात राखेर ह्याप्पी बर्थडे भनिदेऊ न आमा। बोल न आमा, बोल न। मलाई पनि त कसैले ह्याप्पी बर्थडे भनेको मनपर्छ, फुल दिएको मनपर्छ, तर मलाई कसैले पनि ह्याप्पी बर्थडे भन्दैन त आमा। कसैलाई थाहै छैन है आमा।
Excuse me, can I help you? कसलाई खोज्नुभयो?
म यो लेडी र केटाको बारेमा केही बुझ्न चाहन्थे। को हुन् यिनीहरू?
खोइ म्याडम, यिनीहरूको स्टोरी त साह्रै पथेटिक छ। राम्रै घरका हुन्, आमा र छोरा। छोराले आमालाई साह्रै माया गर्छ, भेट्न आइरहन्छ, तर आमाको पुरै मेमोरी लस, एम्नेसिया। कसैलाई चिन्दिनन्, कहिले खान्छन्, कहिले केही खाँदिनन्। म आएकोदेखि यस्तै देखिरहेछु, 20-22 वर्ष भयो।
के यिनको ट्रिटमेन्ट हुन सक्दैन?
भइरहेको छ, तर यस्तो केसमा होस आउनु पनि सक्छ, जिन्दगी यत्तिकै सकिनु पनि सक्छ।
दाइ, तपाईँले त्यो चोरलाई पिट्नु भयो रे?
अँ।
किन?
किन त्यसले मलाई च्यालेन्ज गर्यो त?
अरे एउटा चोरले च्यालेन्ज गर्यो भन्दैमा तपाईँले एउटा गुन्डा जस्तै कोट सोट खोलेर गुन्डागर्दी गरेको? दाइ, तपाईँ गुन्डा होइन, डिएसपी हो। अरेस्ट गरेर ल्याउनु नि। आबाले के सोचिनु होला? दाइ, आबा दयालु छे। त्यो चोरप्रति आबाले गरेको दयालाई तपाईँले अर्कै अर्थ लाउने हो? यो आबाको बेइज्जती भएन? अब जे हुनु भयो भयो, त्यो चोरलाई छोडिदिन लाउनुस् त।
ठिक छ।
हँ? ए हेलो।
हलदार साहब।
हजुर सर।
त्यो चोरलाई छोडिदिनुहोस्।
उसलाई त म्याडमले छोडिदिइसक्नुभयो।
हँ? म्याडम चाहिँ खोइ त?
म्याडम पनि उसँगै जानुभयो।
देख्यौ बहिनी, देख्यौ त, उसले त्यो चोरलाई छोडिदिछ अनि ऊ पनि सँगै गएछ घुम्न।
दाइ, कस्तो कुरा गर्नुभएको तपाईँले? आबालाई चिन्नै भएको रहेनछ। तपाईँ पनि त्यसै।
होइन, आभाले त्यसलाई चाहिए भन्दा बढी लिफ्ट दिन्छ। होइन, किन बोलिरहनु पर्यो त्योसँग? को पर्छ त्यो त्यसको?
आमै नि, आँखा लगाउन पो थाल्नु भएछ। लोग्ने मान्छेको जात न हो। मन पर्न थाले जस्तो छ। कुरा बढाउँदा चाहिँ हुन्छ होला है दाइ।
मेरो छेउमा त्यस्तो वाहियात कुरा नगर्ने है।
ओहो, हेर न, लु बस, भयो भयो, धेरै नाटक नगर्नु। हेर न त्यहाँ लजाएको।
म्याडम यहाँ कति कामले madam?
Happy birthday to you.
आमा, आमा, यहाँ हेर त, म्याडमले मलाई ह्याप्पी बर्थडे भन्नुहुँदैछ फुल दिएर। आमा, आमा, हेर न, मलाई कसैले फर्स्ट टाइम फुल दिएको, ह्याप्पी बर्थडे भनेको। म्याडम, मलाई तिरस्कारको जिन्दगी जिउने बानी भएछ। अचानक यो स्नेह त गाह्रो हुँदो रहेछ। गाह्रो भयो म्याडम, गाह्रो भयो।
हेर, मैले तिम्रो व्यक्तिगत जीवनमा दखल दिन खोजेको होइन। तिमी जस्तो आमालाई माया गर्ने मान्छेको चोर्नुपर्ने बाध्यता देखेर दुःख लाग्छ। मलाई थाहा छ तिमी चोर छौ, तर झुटो कहिले बोल्दैनौ। को हो तिमी? यो सब के हो?
खै म्याडम, भाग्य होला, हाम्रो पनि एउटा सानो परिवार थियो। आमा, बाबा अनि म।
एउटा साधारण परिवारले सुखी जिन्दगी बिताउने एउटा सपना झुटको घडेरीमा राखिदिएका छन् यी नेताहरूले। हामी शिक्षकहरूलाई राजनैतिक क्रान्तिकारीहरू बनाएर यो क्षेत्रमा उतारे यी नेताहरूले। त्यहाँ पनि झुट बोले यिनीहरूले। छोरा, त पढ्दैछस् नि, तर तेरो भविष्य पनि झुटकै घडेरीमा राखेका छौँ हामीले। एउटा कुरा याद राख्नु, सयौं वर्षको बेअर्थको जिन्दगी भन्दा एक दिनको अर्थपूर्ण जिन्दगी धेरै राम्रो। र जिन्दगीमा एउटा पनि राम्रो काम गर्न सकिस् भने जिन्दगीको अर्थ लाग्छ। मलाई बाचा गर छोरा, जिन्दगीमा कमसेकम एउटा राम्रो काम गर्छस् र झुट बोल्दैनस्, यति याद राखिदिनु। लक्ष्मी, मेरो नेताले बोलेको झुट यसमा छ। म जाँदैछु, त्यसको पर्दाफाश गरिदिन्छु म।
यति राति किन जानु पर्यो? भोलि गए पनि त हुन्छ। एकै रातमा परिवर्तन त भइहाल्दैन होला नि।
एकै रातमा परिवर्तन हुँदैन, तर रातभरिमा यो त छापिन्छ। लाखौं मानिसहरूलाई यो कुरो त थाहा हुन्छ कि मेरो नेताले मलाई पनि झुट बोलेको थियो।
ए यो हरि सरको घर यही हो।
घेर, घेर घेर घेर, भाग्न पाओस् है, भाग्न पाओस् त्यो।
मलाई थाहा थियो यिनीहरू पक्कै पनि यहाँ आउँछन् भनेर।
पिटपाट गरेर भए पनि त्यो कागजपत्र लिनुपर्छ।
गौरवको ध्यान राख्नु लक्ष्मी।
ओइ त्यो भाग्यो, गोली ठोक।
र मेरी आमाको मानसिक सन्तुलन बिग्रिएछ। यसरी पागलखानामा ल्याइयो आमालाई। मलाई आमासँग बस्न दिइएन। त्यसपछि असहाय अनाथ सडक बालक भए। अनि एउटी केटी आए।
ओइ, किन रोएको त? बाआमा खै त?
छैनन्।
किन रोएको त?
भोक लाग्यो।
ला यो खा। काम गर्छस्?
को?
पेपर बेच्ने, दिनको 4 रुपियाँ पाउँछ, गर्छस्?
गर्छु।
त्यसो भए यो आदि त बेच। ल हिँड मसँग।
त्यो केटीको नाम निशा रहेछ र निशासित म पत्रिका बेच्ने काम गर्न थालेँ।
ल तेरो 4 रुपियाँ, म गएँ है।
दिनभरि पत्रिका बेच्दा 4 रुपियाँ पाउँथे। हातमा 4 रुपियाँ। त्यति बेला चिउरा र चनाको झोललाई 2 रुपियाँ पर्थ्यो। 2 रुपियाँ बिहान, 2 रुपियाँ बेलुकी खाँदा ठिक्कै। म आमालाई एक दिन पनि नभेटी बस्नै सक्दिनथेँ। आमालाई भेट्न जान 2 रुपियाँ अनि फर्किन 2 रुपियाँ लाग्थ्यो। त्यो 4 रुपियाँले कि खान सक्थे कि आमालाई भेट्न सक्थे, दुवै पुग्दैन थियो म्याडम।
अनि तिमी के गर्थ्यौ त?
सानै भए पनि बाठो थिए। एक दिन चनाको झोल र चिउरा खान्थे र एक दिन आमालाई भेट्थे।
आमा, आमा, बोल्नु न आमा।
यसरी जिन्दगी बित्दै थियो र एक दिन सोम गुरु आए।
हेर, योसँग पत्रिका बेचेर तेरो जिन्दगी चल्दैन। मेरो नाम सोम हो, तँ मसँग जान्छस्?
तँलाई म चोर्न सिकाउँछु। ल खा, नसोची बस, आइज हिँड।
यसरी हुर्के म्याडम। पढ्न मन लाग्दा लाग्दै पनि पढ्न पाइनँ। निशा चाहिँ बार डान्सर भई, म चाहिँ सोमगुरुको सङ्गतमा चोर। त्यसपछि यही हो जिन्दगी।
तिमी यो चोर्न बाहेक अरू कुनै काम पायो भने गर्छौ?
खै म्याडम, चरित्रमा चोरको छाप लागेको छ। कसले देला इज्जतको काम? सपना सजाउँ भने चोरले के सपना सजाउनु? मनमा कुनै इच्छा राखौँ भने चोर हुँ, के फ्युचर सोच्नु? बस आमा जाति भएको हेर्न पाऊँ, आमाले छोरा भनेको सुन्न पाऊँ, मलाई त्यति भए पुग्छ।
जिन्दगीलाई जुन दृष्टिकोणले हेरे पनि हुन्छ। तितो सम्झे तितो, मिठो सम्झे मिठो अनि प्यारो सम्झे प्यारो। सक्छौ भने इच्छा सजाऊ, जिन्दगी प्यारो लाग्छ।
इच्छा सजाई बाँची हेर, इच्छा सजाई बाँची हेर, कति प्यारो छ यो जिन्दगी। मिठो सम्झना साँची हेर, मिठो सम्झना साँची हेर, कति मिठो छ यो जिन्दगी। तितो मिठो साह्रो गाह्रो, तितो मिठो साह्रो गाह्रो, सोच्ने आफ्नो मन, हेर्ने आफ्नै दृष्टिकोण, हेर्ने आफ्नै दृष्टिकोण। कोही भिडमा एक्लो हुन्छन्, कोही एक्लै मेला सजाउँछन्, कोही पल पल मर्दै जिउँछन्, कोही पलमै जिउन सिकाउँछन्। नाना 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 नाना, पलमा जीवन पलमै मरण, सोच्ने आफ्नो मन, हेर्ने आफ्नै दृष्टिकोण, हेर्ने आफ्नै दृष्टिकोण। कोही सागरमा थोपा खोज्छन्, कोही थोपामै सागर सजाउँछन्, कोही तृष्णामै जिउँछन्, कोही तृष्णा छल्काई पिउँछन्। ला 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 ला, थोपा थोपा छल्काउने, थोपा थोपा छल्काउने, सोच्ने आफ्नो मन, हेर्ने आफ्नै दृष्टिकोण, हेर्ने आफ्नै दृष्टिकोण, हेर्ने आफ्नै दृष्टिकोण।